नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा मुलुकको राजनीतिक अवस्था, मुलुकका विभिन्न किसिमका घटना परिघटना गतिविधिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। कता जाँदैछ देश, जनताको भाग्य भविष्यमाथि किन यसरी चाहिँ खेलवाड गरिराखिएको छ, देशमा जे किसिमका घटना परिघटना देखेका छन् यसले मुलुकलाई कता लैजाँदैछ, यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ मिडियाकर्मी, वरिष्ठ सञ्चारकर्मी धर्मेन्द्र सापकोटा हुनुहुन्छ। उहाँसँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा धर्मेन्द्र सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
यहाँको अन्तर्वार्ता यसअघि पनि पटक पटक ल्याइयो। आज यहाँलाई परिचय चाहिँ वरिष्ठ सञ्चारकर्मी, वरिष्ठ मिडियाकर्मी भनेर दिनुपर्ने भयो। यहाँको पृष्ठभूमि र ओरिजिनल पेसा नै यही थियो वास्तवमा भन्ने हो भने यहाँले धेरै ठुला सञ्चार माध्यममा लामो योगदान पनि पुर्याउनु भएको छ, पोलिसी लेभलमै बसेर काम गर्नुभएको छ, त्यो छँदैछ।
हो,
राजनीतिमा पनि हाम फाल्नुभयो, स्वतन्त्र चुनाव लड्न खोज्नुभयो, अन्तर्वार्ता ल्याइयो, त्यो गर्दा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभयो, जिल्ला अध्यक्ष पनि हुनुभयो चितवनको, रवि लामिछानेलाई चुनाव जिताउनु भयो, फेरि दोस्रो पटक रवि लामिछाने छोड्दा यहाँ चाहिँ पार्टी पनि छोडिदिनु भयो, त्यसपछि फेरि अर्को एउटा पार्टीमा जानुभयो, प्रभु शाहको पार्टीमा भन्ने सञ्चार माध्यममा आए, त्यसपछि त तपाईँसँग खासै भेट भएन। आज तपाईँ कुनै पार्टीमा पनि हुनुहुन्न। तपाईँ त टुरिज्म हिरो अवार्ड गर्नका लागि फेरि लाग्नु भएको भन्ने कुराहरू सुनिरहेको छु। सबै कुराबाट थकित भएर अब टुरिज्म हिरो अवार्ड गर्न लाग्नु भयो। तपाईँले 19 अप्रिलमा यो गर्दै हुनुहुन्छ भन्ने सुनिरहेको छु। अब राजनीतिबाट थकाइ लाग्यो हो कि विश्राम लिन खोज्नु भयो कि किन यसो गर्न खोजिरहनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद यहाँलाई प्रश्नको लागि। कुरा के हो भने राजनीतिलाई पेसा बनाउने होइन, राजनीति 365 दिन गर्ने विषय पनि होइन। राजनीति कतिखेर गर्ने हो भने चुनाव आउने बेलामा तपाईँले सही उम्मेदवारलाई जिताउनका लागि यदि तपाईँले पहल गर्नुभयो भने देश बन्छ, देशमा सही उम्मेदवार आयो भने देश बन्छ भन्ने मान्यताका साथ त्यो बेलामा मात्रै तपाईँले राजनीतिक क्रियाकलाप गर्ने हो। मैले त्यही अनुसार चुनावको बेलामा राजनीतिक क्रियाकलाप गरेको हो। मलाई लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टी देशमा चाहिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो पर्सपेक्टिभ लिएर आएको छ, देशमा केही गर्छु भन्ने भावना लिएर आएको छ, युवाहरूले लिड गरेका छन्, युवाहरूको सोच पनि नयाँ हुन्छ, भ्रष्टाचार विहीन हुन्छन् युवाहरू भन्ने मान्यताका साथ मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गरेँ, लागेँ, गाउँ गाउँ गएँ, चुनाव पनि जित्नुभयो। मेरो मात्रै पहलमा होइन कि सामूहिक पहलमा चुनाव जित्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले पत्याउनु पनि भयो। त्यो दुईटा कारणले जित्नुभयो। अब अहिले त म अब टुरिज्म हिरो अवार्ड किन गरेँ? काम गरेर त खानु पऱ्यो नि।
अनि होइन, त्यसपछि तपाईँ फेरि प्रभु शाहको पार्टीमा पनि लाग्नुभयो, अलिकति अस्थिर हुनुभयो क्या तपाईँ?
अब प्रभु शाहको पार्टीमा पनि के होइन, तपाईँले एउटा कुरो के बुझ्नु भएन भने प्रभु शाहको पार्टीमा लागेँ भन्दा पनि प्रभु शाहसँग जोडिएको हो, राजनीति नै गर्छु भनेर पुरै लागेको चाहिँ होइन। म देशका राम्रा मान्छेहरूसँग जोडिन म चाहन्छु, त्यसलाई मलाई मेरो चाहिँ पेसा नबनाइदिनु। म राजनीतिक पेसा गर्न चाहन्न, म राजनीतिमा जोडिन्छु, म राजनीतिक चेतना भएको मान्छे हो र देशमा परिवर्तनको मुख्य रोल राजनीतिले खेल्छ। त्यस कारण राजनीति गर्नुपर्छ, तर 365 दिन राजनीति गर्ने होइन है भन्ने मेरो मान्यता। अब हो,
त्यो तपाईँको मान्यता भयो, तर नेपालमा यस्तो किसिमको रोगले ग्रस्त छ नेपालको राजनीति कि 365 दिन होइन, त्योभन्दा बढी हुने भने अझै बढी पनि लाग्नु पर्थ्यो होला राजनीतिमा। यदि तपाईँ राजनीतिमा लाग्नु भएन, गणेश प्रवृत्ति देखाउनु भएन, नेतृत्वको भक्तिभाव गर्नु भएन भनेपछि मानौँ 5 वर्षपछि हुने आवधिक निर्वाचन भनौँ, राजनीति त जोगिनको लागि त गरिँदैन, अथवा नगरको निर्वाचन के अरे नगरपालिका, गाउँपालिका, महानगरपालिकाको होला अथवा प्रदेशको होला अथवा सङ्घको होला, त्यो चुनावमा टिकट पाउनका लागि अथवा सांसद बन्नका लागि, मेयर बन्नका लागि, उपमेयर बन्नका लागि त्यो नेताको ध्यानमा त परिराख्नु पर्यो नि। पार्टीमा पद पाउनका लागि पनि नेताको ध्यानमा परिराख्नु पर्यो। अब तपाईँले म ल ठिक छ चुनाव बेला मात्रै आएँ भनेपछि न तपाईँले टिकट पाउनुहुन्छ न पार्टीमा पद पाउनुहुन्छ, अनि तपाईँले के का लागि राजनीति गर्ने त?
मैले राजनीति अघि तपाईँले भने मैले राजनीतिमा सही उम्मेदवारले चुनाव जित्नुपर्छ, चाहे त्यो म हुँ अथवा चाहे त्यो अरू कुनै होस्, त्यो उम्मेदवार सही भयो भने जनताले जित्नुपर्छ, जुनसुकै पार्टी होस्।
जुनसुकै पार्टी होस्,
असल नेतृत्व समाजले पाउनुपर्छ, देशले पाउनुपर्छ। त्यसको लागि असल व्यक्तिहरू असल नेतृत्व छान्न अगाडि आउनुपर्छ, त्यति मात्रै हो, त्यहाँभन्दा बढी राजनीति गर्ने होइन।
त्यति मात्रै हो तपाईँको। भनेपछि तपाईँले रविले जिताउनु थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुभयो, रविले चुनाव जित्नुभयो, पार्टी नै छोड्नुभयो होइन त?
हजुर,
अब अर्को चुनाव हुनेलाई तपाईँ कुन पार्टीमा हुनुहुन्छ थाहा हुँदैन।
होइन, त्यो बेलामा त्यो चितवनमा राम्रा मान्छे आउनु, कोही अरू पार्टीमै भए पनि राम्रा मान्छे आउनुभयो भने, तर यसपालि चाहिँ म राजनीतिक कार्यकर्ता भएर होइन, एउटा चेतनशील नागरिक भएर राम्रा मान्छेको सपोर्टमा अगाडि आउँछु। यो चाहिँ सत्य हो।
अनि प्रभु शाहलाई चाहिँ किन रोज्नु भएको थियो र फेरि त्यो राम्रो देख्नु भएको थियो र फेरि किन छोड्नुभयो उहाँलाई चाहिँ? त्यो त चुनाव पनि थिएन त्यति बेला।
होइन, प्रभु शाहलाई छोडेको होइन। प्रभु शाहको केही एजेन्डाहरू थियो, जस्तो उहाँले टेक्नोलोजीमा चाहिँ IT army भन्दै हुनुहुन्थ्यो। मलाई लाग्यो कि आइटीको डेभलपमेन्ट गरेर युवाहरूलाई चाहिँ आइटीमा एकदम ट्रेन गर्ने, भ्रष्टाचार विरोधी कार्य गर्ने र रोजगारमूलक काम गर्ने भन्ने कुराका साथ उहाँसँग जोडिएको हो र उहाँसँग टाढिएको पनि होइन, उहाँसँग नजिक भएको पनि होइन। फेरि त्यो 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 कुरामा तपाईँहरूले फेरि म राजनीतिमा लाएँ, राजनीतिक छोडेँ भन्ने केही पनि होइन। म राजनीतिक चेतनशील प्राणी हो, त्यस कारणले राजनीति समाजको लागि गर्ने हो। म राम्रो कामको लागि जुनसुकै, चाहे त्यो माओवादीले गरोस्, चाहे त्यो काङ्ग्रेसले गरोस्, चाहे त्यो जोसुकैले गरोस्, गर्नुपर्छ, राम्रो कामको लागि सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले राजनीति सचेतना भएको मान्छे हो म। त्यो सधैँ गर्छु त्यसमा हामी। तर म अब अर्को काम पनि गर्छु तपाईँलाई
होइन, तपाईँले यति भनिरहँदा त्यो पवित्र मनले भनिरहनु भएको छ, त्यसमा कुनै लप्पन छप्पन छैन।
छैन,
मान्छेले त के बुझ्छन् भने यो अवसरवादी रहेछ, कहीँबाट केही पाउनका लागि कहिले को छान्छ कहिले को छान्छ भन्ने भाष्यले पनि बुझ्न सक्छन् नि त।
म तपाईँलाई यही चिज भन्छु। तपाईँलाई मैले भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई चुनाव लड, सांसद बन भनेको मान्छे हो म। तपाईँको मैले चुनाव नलडेको, जित्ने पनि पक्का हो, तर म चुनाव नलडेको मान्छे हो नि त।
लडेको भए जित्ने पनि पक्का हो,
तपाईँ कोही पनि मान्छे आएर मलाई भन्नुहोस्, चितवनको मान्छेले आएर तँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएको होइन भन्नुहोस् न त। ल, मैले टिकट पाएर पनि चुनाव चिन्हको के अरे चुनाव नलडेको मान्छे हो म। अनि म कसरी पदको लोभी भएँ भने?
तर तपाईँले प्रचण्ड विरुद्ध चुनाव लड्छु भनेर मिडिया बाजी पनि गर्नुभयो स्वतन्त्र रूपमा, पछि कहाँ के टेन्टेन मेन्टेन मिल्यो प्रचण्ड विरुद्ध लड्नै छोड्यो भनेर पनि त भने नि मान्छेले।
हो गरेको होइन। तपाईँले एउटा प्रचण्डको विरुद्धको चुनाव, एउटा कुरो के छ भने प्रचण्ड चुनाव त्यो क्षेत्रबाट लड्दै लडेनन्, त्यहाँ लडेको लड्थ्यो त।
किन छोड्नुभयो त, किन उठ्नु भएन त? यदि त्यहाँ लडायो भए तपाईँ लड्नुहुन्थ्यो?
मेरो के थियो भने प्रचण्डलाई चितवनबाट चुनाव लडाउनु हुँदैन भन्ने मान्यता थियो, लडेनन्।
ए
अब उनी नै भागेपछि मैले के गर्न सक्छु र त्यहाँ?
ल ठिक छ। अब चाहिँ तपाईँ टुरिज्म हिरो अवार्डतिर लाग्नुभयो।
हजुर,
तपाईँ सञ्चार माध्यममा नाम कलिएका सञ्चार माध्यममा माथिल्लो तहमा बसेर काम गर्नुभयो। अहिले सञ्चार माध्यममा तपाईँ आबद्ध हुनुहुन्छ हुनुहुन्न मलाई ठ्याक्कै त्यो चाहिँ थाहा छैन। आफैले पनि एउटा टेलिभिजन सुरु गर्ने भनेर तपाईँले सारा इन्फ्रास्ट्रक्चर पनि तयार पार्नु भएको थियो, त्यो पनि तपाईँले सुरु गर्नु भएन। अब फेरि तपाईँ चाहिँ टुरिज्म हिरो अवार्ड गर्न लागिरहनु भएको छ, यो चाहिँ के का लागि किन गर्दै हुनुहुन्छ?
तपाईँलाई फेरि अलिकति सानो जानकारी पनि दिउँ। म टेलिभिजन चलाउँछु अहिले पनि, मेरो मुनलाइट भन्ने टेलिभिजन छ, जारी छ, त्यसको ओनर हो म है।
अहिले पनि जारी छ। हजुर हजुर
त्यस कारणले म टेलिभिजनबाट भागेको छैन, गरेको छैन, टेलिभिजनको ओनर हो, अहिले पनि हो, टेलिभिजन चलिरहेछ, नेपाल सरकारको अनुमति लिएर टेलिभिजन चलिरहेछ, एउटा कुरो।
हो हजुर।
दोस्रो कुरो, अब 365 दिन चाहिँ राजनीति गरेर खाने केले त? म त तपाईँले कमाएर खानुपर्ने मान्छे पनि त हो नि, पसिना बनाएर मेहनत खानुपर्छ भन्ने मान्छे अनि म भागेर कामबाट भाग्ने, म खाने के?
पसिना बगाएर मेहनत गरेर खाने,
म चाप्लुसी गरेर लठेत भएर खाने त होइन, मैले दुनियाँलाई ठगेर खाने त होइन, काम गरेर खान परेन। अनि म हरेक युवालाई तिमी काम गरेर खाऊ है, 365 दिन राजनीति गर्ने होइन, एक दिन तिमी भोट हाल्ने बेलामा राम्रा व्यक्तिलाई भोट हाल, 364 दिन काम गर, व्यावसायिक बन, उद्यमी बन भन्ने मान्छेले अनि मैले चाहिँ नगर्ने हो, मैले काम गरेर खानुपर्छ, म त उदाहरण बन्नुपर्छ समाजको, काम गरेर खानुपर्छ भन्ने मान्छेको उदाहरण बन्नुपर्छ भनेर गरेको हो। त्यसमाथि पनि म के भन्छु भने नेपालको टुरिज्मलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्नुपर्छ, नेपालका टुरिज्ममा लाग्ने मान्छेलाई सम्मान गर्नुपर्छ, इन्सपायर्ड गर्नुपर्छ भनेर टुरिज्म हिरो अवार्ड लिएर आएको मान्छे हो। यहाँभन्दा अगाडि पनि हामीले बेस्ट एयरलाइन्स अवार्ड गरेको हो। अब यो हाम्रो सेकेन्ड हो। तपाईँलाई अर्को मान्नुहुन्छ भने हामीले टोमाटिनो फेस्टिभल भनेर अर्को एउटा टुरिज्मको सँग रिलेटेड काम पनि गऱ्यौँ हामी।
त्यो टमाटोमा नाङ्गो सुत्ने, त्यसको त साह्रै विरोध भएको थियो नि त।
नाङ्गो पनि हो, विरोध भएको थियो।
त्यो टमाटरभरि सुतेर तपाईँहरूले किसानकै अपमान गर्नुभयो, टमाटर सत्यनाश गर्नुभयो, खानेकुरामा त्यसो गर्ने हो, विदेशीको सिक्नुभयो भनेर कत्रो चाहिँ क्रिटिसाइज भएको थियो। तपाईँले गर्व गर्ने ठाउँै छैन त्यहाँ त।
अब यो हरेक, म तपाईँलाई भन्छु, हरेक कुराको राम्रा र नराम्रा पक्ष हुन्छ। टोमाटिनो फेस्टिभल भनेको हामीले गरेको फेस्टिभल होइन, त्यो हामीले अन्तर्राष्ट्रिय रूपमा पर्यटनलाई प्रवर्धन गर्नका लागि गरेको काम हो। त्यो स्पेनमा मनाउने फेस्टिभल हो, वर्षौँदेखि उनीहरूको परम्परा हो त्यो। उनीहरूको परम्परालाई हामीले नेपालमा टुरिज्मको एउटा पाटो, हामी टुरिज्ममा काम गर्ने मान्छे, टुरिज्मको एउटा पाटोको रूपमा त्यो फेस्टिभललाई नेपालमा आएका पर्यटनहरूलाई चाहिँ खेलाउनका लागि चाहिँ आयोजना गरिएको कार्यक्रम हो। त्यसमा किसानहरूको गोलभेडा हामीले डाइरेक्ट किसानसँग किनेर ल्याएर त्यहाँ गरेका हौँ हामीले।
हामीले कुनै त्यसमा केही पनि गरेका होइन, हामीले किसानलाई उनीहरूको मेहनतको पैसा लिएर आएर गरेको। अब तपाईँले कन्ज्युम कसरी गर्नुभयो भन्ने कुराको म्याटर राख्दैन।
तर कोही खान नपाएर मरिरहेछ, टमाटर खान किन्ने पैसा नभएर तिनलाई लगेर दिएको भए कति तिनीहरूको आत्माले खुसी मान्थ्यो होला। तपाईँहरू त्यसमा खुट्टाले उफ्री उफ्री सुती सुती,
अब तपाईँलाई त्यस्तो भन्नुहुन्छ भने चाहिँ यो प्र्याक्टिस, अब पाठकले गरेको कुरामा चाहिँ टोमेटो खाएर कोही पनि अघाउँदैन।
अनि मैले भने होइन, पाठकले गरेको कुरा,
फेरि एउटा कुरो भन्नु, टोमेटो खाने कुरा चाहिँ मात्रै होइन, त्यो एउटा बाई प्रडक्ट मात्रै हो।
त्यसले के दियो त मेसेज?
त्यसले हामीले
टमाटरमा सुतेर टमाटरलाई थिचेर बर्बाद पारेर बिगारेर त्यसले मेसेज के दियो?
त्यो फेस्टिभल, एउटा सुन्नु न, एउटा फेस्टिभल तपाईँले पिङ खेलेर के पाउनुभयो, दसैँमा मासु खाएर के पाउनुभयो, मासु खाएर डाइजेस्ट हुन्छ त्यो टोइलेटमा जान्छ, के पाउनुभयो तपाईँले? टोमेटो पनि त्यस्तै हो, त्यसरी रूपमा लिनु हुँदैन। अब कहीँ अन्डाको फेस्टिभल हुन्छ, अन्डा हानाहान हुन्छ, कहीँ पिङ रोटी पिङ खेलिन्छ, दसैँमा खेलिन्छ। जमरा तपाईँले मान्नुहुन्छ जमरा, त्यो जुन दसैँमा लाउने जमरा छ नि, जमरा काटेर तपाईँको मकैको हो नि त त्यो त, मकै गहुँ त्यसलाई त्यो खानुपर्ने चिज होइन, तपाईँले काटेर निधारमा किन लगायो, किन लगाएको हो?
जाउँ, त्यो त हाम्रो रीतिथिति संस्कृति परम्परा हो।
मैले त्यही त भनिरहेको छु तपाईँलाई।
त्यो टमाटो कुद्ने त टमाटोमा सुत्ने त हाम्रो परम्परा होइन नि त।
त्यही त हामी टुरिज्ममा काम गर्ने मान्छे, हामी पर्यटन र पर्यटन, विदेशी पर्यटन र यो परम्पराको कुरा अलिकति फरक हो। हामी पर्यटनमा काम गर्ने मान्छे कहिलेकाहीँ पर्यटनका लागि आउट ट्र्याकमा पनि काम गर्नुपर्ने हुन्छ। हामी पर्यटनमा सबै चिज तपाईँले नेपालमा गाई किन बेच्या, गाई किन बेच्या नेपालमा, गाईको मासु किन बेच्या होटलमा? परम्परा हो नेपालको। पर्यटकको लागि चाहियो त अब के गर्नुहुन्छ, बेच्नु परेन हो। हामी कि त पर्यटनै चाहिँदैन भन्नु पर्यो। पर्यटन चाहिने पर्यटकीय कुराहरूमा चाहिँ विदेशी उनीहरूको स्वाद, उनीहरूको चाहना, उनीहरूको केही चिजहरू गर्नुपर्ने हुन्छ।
भनेपछि यो अवार्ड चाहिँ कसरी गर्ने हुनुहुन्छ, के का लागि, उद्देश्य चाहिँ के छ यसमा, कस्तोलाई चाहिँ अवार्ड दिँदै हुनुहुन्छ, त्यो क्याटेगोरी के छ?
यो अवार्ड चाहिँ हामीले के गर्छौँ, यो चाहिँ यो ओके, विशेष गरेर यो चाहिँ पर्यटन व्यवसायीहरूलाई दिने अवार्ड हो। पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ यो आयोजना गरिएको कार्यक्रम हो। यसमा चाहिँ हामीले 31वटा विधामा हामीले पुरस्कार वितरण अथवा सम्मान वितरण गर्छौँ। त्यसमा चाहिँ बेस्ट टुरिज्म हिरो अवार्ड भनेर एउटा अवार्ड छ, त्यो चाहिँ पर्यटन क्षेत्रमा ठुलो योगदान दिएको व्यक्तिलाई दिने हो। अरूकोमा हामीले होटलको क्याटेगोरी छ, रेस्टुरेन्टको क्याटेगोरी छ, ट्राभल एजेन्सीको क्याटेगोरी छ, डिफ्रेन्ट क्याटेगोरिजहरू छन्। त्यो टोटल 31वटा क्याटेगोरीमा हामीले दिन्छौँ। यो विशेष गरेर नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गरिएको कार्यक्रम हो। यसमा अरू कुनै त्यसको केही छैन। यो चाहिँ एउटा non profit making organisation Global Tourism Promotion काउन्सिलले गरेको हो। त्यो चाहिँ नन प्रफिट मेकिङ अर्गनाइजेसन हो। यो नेपाल सरकारको सहयोगमा भन्दा पनि स्पोन्सर्ड प्रोग्राम हो। हामीलाई ई सेवाले यसमा स्पोन्सर गरेको छ, टाइटल स्पोन्सर हाम्रो ई सेवा। त्यस कारणले यो ई सेवा टुरिज्म हिरो अवार्ड हो र विशेष गरेर पर्यटन क्षेत्रमा योगदान दिएका व्यक्ति संस्थाहरूलाई सम्मान गर्ने कार्यक्रम।
अब अहिले यहाँ मैले कुरा गरिरहँदा कोभिड पछि त नेपालको पर्यटन लगभग भन्ने हो भने जीर्ण अवस्थामा पुगेको छ। अहिले सडकमा सहर बजारमा विदेशी अनुहार देख्यो भने पनि आश्चर्य मान्नुपर्ने अवस्था छ, ए पर्यटक त आएछन् है भनेर। नेपालको पर्यटन लगभग धर्मराएको अवस्था छ। यति बेला पोखरातिर जानुभयो भने लेक साइडका होटलहरू सुनसान, झिङ्गा पनि नघुम्ने अवस्थामा छ। ती हिजो जुन अवस्थाबाट पोखराले चाहिँ पर्यटन हबको रूपमा एउटा विकास पाएको थियो, जसरी बन्दीपुरले पाएको थियो, जसरी सौराले पाएको थियो, जहाँ जहाँ पर्यटन स्थल छन् यहाँका महत्त्वपूर्ण नगरकोट भनौँ, यी ठाउँमा फेरि पर्यटकको फलो बढाउन चाहिँ के गर्नु पर्ला त? यहाँहरूको अवार्डले कतिको महत्त्वपूर्ण भूमिका खेल्ला र नेपालमा गिर्दो पर्यटन व्यवसायको यो साखलाई उठाउन के गर्नु पर्ला? यही अवार्डले मात्रै पुग्छ कि सरकारी स्तरबाट अथवा यहाँहरूको स्तरबाट पनि अरू केही गर्नु पर्ला?
होइन, यो सबैले मिलेर राज्य र प्राइभेट सेक्टर सबैले मिलेर पहल गर्नुपर्छ। देशको पर्यटन, हाम्रो देशको पर्यटन बढाउन सबैले पहल गर्नुपर्छ। अब तपाईँले भने जस्तो ठ्याक्कै अहिले चाहिँ त्यस्तो एकदमै निराशाजनक स्थितिमा छैन पर्यटन चाहिँ, पर्यटन चल्न लागेको अवस्था छ। बन्दीपुर भन्नुहुन्छ भने बन्दीपुर चाहिँ आन्तरिक पर्यटनले चलेको ठाउँ हो। नगरकोट, सौरा र पोखरा चाहिँ बाह्य पर्यटनले चलेको। बाह्य पर्यटनमा तपाईँले भने हामीले हाम्रा देशका परम्पराभन्दा केही पनि फरक गरेर कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यसमाथि नेपालका सबै पत्रकार साथीहरूलाई चाहिँ बाह्य पर्यटन गर्दा केही अड चिज हुन्छ, त्यसमा चाहिँ हामीलाई कमेन्ट नगरिदिनु होला, किनभने हामी बाह्य पर्यटनलाई ध्यान दिँदाखेरि उनीहरूको स्वाद, उनीहरूको रीति, उनीहरूको संस्कृति, उनीहरूको चाहना पनि मिल्दैन।
रीतिथिति संस्कृति त्यो हामीसँग मिल्दैन।
त्यो बुझेर पनि हामीले काम गर्नुपर्ने हुन्छ होइन, किनभने हामी पर्यटन प्रवर्धनमा लागेका संस्था हौँ होइन। अनि हामी पर्यटन भन्ने बित्तिकै हामी विदेशी पर्यटनलाई धेरै टार्गेट गर्छौँ, आन्तरिक पर्यटनलाई आन्तरिक तरिकाले हेर्नु पर्यो। हामी बाह्य पर्यटनलाई कसरी नेपालमा ल्याउने, कसरी उनीहरूको चाहना अनुसारको काम गर्ने भन्ने कुरामा हामी ध्यान दिनुपर्ने हुन्छ। र नेपाल सरकारले पनि विभिन्न किसिमका इभेन्टहरू आयोजना गर्नुपर्छ बाह्य पर्यटनलाई अप गर्नलाई। जस्तो तपाईँले भने जस्तो पर्यटन क्षेत्रमा काम गर्ने युट्युबर, ब्लगरहरूलाई नेपालमा बोलाउने, घुमाउने, त्यो सरकारले गर्नुपर्ने हो।
तर हाम्रा युट्युबहरू अथवा हाम्रा सञ्चार माध्यममा पर्यटनका विषयमा अन्तर्सम्वाद भएका पनि हामी सुन्दैनौँ।
हजुर हजुर
तर त्यहाँ यदि कसैले गरिहालेछ भने पनि त्यहाँ हेर्ने मान्छेहरूको अत्यन्तै न्यून सङ्ख्या हुन्छ भ्युवर्सको।
हजुर।
यस्ता विषयलाई चाहिँ नबोल्ने मान्छेहरू, यहाँहरू जस्ता विश्लेषण गर्ने मान्छेहरू, यहाँहरू जस्ता बौद्धिकहरू, यहाँहरू जस्ता सञ्चार माध्यममा आएर बोल्नेहरूले ठाउँ दिनुहुन्छ। न त्यो ठाउँ दिइहालेछ भने यहाँका दर्शकले, यहाँका भ्युवर्सले मन पनि पराउँछन्, न यहाँका सञ्चारकर्मी अथवा युट्युबर, हामी युट्युबरहरूको रोजाइमा यो पर्छ। यो किन भएको छ यस्तो? हामीले किन मन पर्दैन यस्ता कुरा?
यो चाहिँ यो दुईवटा कुरा छ सर, एउटा फाइनेन्सियल फ्याक्टर छ, एउटा इन्ट्रेस्टको फ्याक्टर छ। हेर्नुहोस्, अब बनेकै छैनन् भन्दा पनि फुड ब्लगर, ट्राभल ब्लगरहरू थुप्रै छन् नेपालमै पनि। हेर्नुहोस्, राम्रा ब्लगरहरू छन्, बनेका छन् भन्नुहुन्छ भने यहाँले भने जस्तै मेनस्ट्रिम मिडियाले त्यति धेरै,
खै मैले कैयौँ दिनपछि छलफल गर्दैछु। हुन त म आफै सौरामा गएर 2-4 दिन बसेर रिपोर्टिङ गरेँ, दर्शकले रुचाइदिनु भएन, कमै हेर्नुभयो, त्यो सारा गरेँ। स्वर्गद्वारीमा गएर गरेँ, त्यो पर्यटन पनि हो, धार्मिक पनि हो, तर खासै चासो दिए जस्तो लागेन कि।
मैले त्यही भने, हाम्रो समाज चाहिँ अहिले तपाईँले भने जस्तो संस्कार, परम्परा, संस्कृतिबाट थोरै टाढा गएको अवस्था हो।
नकारात्मक मन पराउने अलि हाम्रो स्वभाव हो कि
हामी विदेशी कला संस्कृतिलाई तपाईँको कपी गरिरहेको अवस्था हो। हामीलाई नकारात्मक सोचहरू बढी हाबी भइरहेको अवस्था हो। त्यही भएर त समाजमा संस्कारको बहुत ठुलो महत्त्व छ। हेर्नुहोस्, हामीले संस्कारबाट भागेर हामी कहाँ जान्छौँ भन्ने कुरा थाहा छैन, तर हामी गलत बाटोमा गइरहेछौँ भन्छु। म के भन्छु भने हामी जुन संस्कारमा हुर्क्यौँ, जुन परम्परामा हुर्क्यौँ, त्यसमै तपाईँको सामाजिक न्याय, पारिवारिक न्याय सबै छ, आनन्द सबै थियो। हामीले छोड्यौँ र हामी अहिले बिस्तारै दुःखी पनि भइरहेको छौँ। अनि तपाईँले भने जस्तो पर्यटन क्षेत्रमा लागेका मान्छेहरू, राम्रा काम गर्ने मान्छेहरू, बौद्धिक जमातलाई पनि तपाईँको समाजले हेर्दिन्नन् क्या, राम्रा कुराहरू हेर्दिन्नन्।
च्यानल चेन्ज गरिहाल्छन् के,
यो समाजमा भेलुबाजी अथवा नराम्रो बोल्ने, छाडा बोल्ने, नराम्रो गर्नेहरूको बाहुल्यता हुँदै गइरहेको छ। यो सोच्नुपर्ने बेला भएको छ हामी सबैले।
यसलाई मिनिमाइज गर्न के गर्ने त? अब यो त एकदमै गलत ट्रेन्ड बस्दैछ नि हामी कहाँ त।
हजुर, यसलाई मिनिमाइज गर्नका लागि तपाईँले भने नि, हामीले ग्रासरुट सानो नानीहरूलाई नै संस्कार सिकाउनु पर्यो। सानो क्लासदेखि नै त्यो संस्कारका, सभ्यताका, परम्पराका कुराहरू सिकाउँदै ल्याउनु पर्ने भयो। नैतिक शिक्षा जुन हामी भन्छौँ,
यस्तो खालको अवार्ड गर्नुहोस् न त सर, सभ्यता संस्कृति परम्परा जोगाउनका लागि कसले चाहिँ महत्त्वपूर्ण योगदान गर्छ त्यस्तालाई अवार्ड दिने काम गर्नुभयो भने
होइन, हामी अब हेर्नुहोस्, हामी चाहिँ पर्यटन क्षेत्रमा केही गर्छु भनेर लाग्यो। हामीले फेरि सबै क्षेत्र सम्हाल्दा पनि नहोला, तर विगत भविष्यमा तपाईँले भने जस्तै हामी अर्को यो यसको 8 महिनापछि त्यस्तै एउटा किसिमको समाजलाई सम्मानित हुने कार्यक्रम गर्दैछौँ। अहिले त्यसको बारेमा फ्ल्यासै नगरौँ। यो चाहिँ हामी पर्यटन क्षेत्रमै लाग्छौँ भनेर ग्लोबल टुरिज्म प्रमोसन काउन्सिल लाग्यो हुनाले पर्यटन क्षेत्रकै गर्न खोजेको हो।
भनेपछि 19 अप्रिलमा यहाँहरू गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ?
हजुर, यो 19 अप्रिलमा गर्छौँ। त्यो चाहिँ हामी दुसित प्रिन्सेस होटल छ, 5 स्टार होटलमा गर्छौँ, नेपालको 5 स्टार होटलमा।
यहाँहरूलाई अल the best, अग्रिम शुभकामना पनि छ। यहाँहरूको कार्यक्रम भव्य र सभ्य बनोस्, अत्यधिक सफलता होस् र नेपाललाई एक प्रकारले पर्यटनको विषयमा चाहिँ विश्वव्यापी रूपमा एउटा सन्देश दिन सफल होस्, यहाँहरूलाई शुभकामना पनि छ।
धन्यवाद,
अब अलिकति यहाँ राजनीतिक मान्छे पनि भयो हुनाले म राजनीतिक विषयसँग जोड्न चाहन्छु।
धन्यवाद, हुन्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभयो, छोड्नुभयो, किन छोड्नुभयो, किन लाग्नुभयो, यहाँले भनिसक्नु भएको छ।
हजुर हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ के देख्नुहुन्छ र त्यसको पछि लागेका जनताहरू के देखेर लागे होलान्? अहिले 12-13 लाख मत ल्यायो, 20-21 सिट जित्यो पनि, राष्ट्रिय स्वतन्त्र पार्टी आएर देशलाई फाइदा भएको छ कि बेफाइदा भएको छ कि, अथवा आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत के होला? हुन त रवि लामिछानेमाथि त्यत्रो आरोप लागिराखेका छन्, पुष्टि होला नहोला त्यो एउटा कुरा छ। पार्टीको भविष्य र देशको भविष्य, त्यसको पछि लागेका जनताको भविष्य चाहिँ के देख्नुहुन्छ?
पक्कै पनि यहाँले एकदमै समय सान्दर्भिक कुरा हो। म पनि आफ्नो केही समय राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हुनाले मेरो पनि त्यो पार्टीप्रति सद्भाव छ। हेर्नुहोस्, मैले आफ्नै आन्तरिक कारणले गर्दाखेरि पार्टी छोडेको हो। पार्टीबाट छोडेको भन्दा पनि पार्टीबाट अलग बसेको हो।
छोडे पनि नेतृत्वको कहिले पनि पार्टीको क्रिटिसाइज यहाँले त्यसरी गर्नु भएन, धारे हातै लाउनु भएन यहाँले।
म कहिले गर्दिनँ, त्यो गर्दिनँ, म त्यो गर्दा पनि गर्दिनँ, भविष्यमा पनि गर्दिनँ त्यो काम। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दाखेरि नेपालमा दुईवटा कुराको ट्रेन्ड एकदमै राम्रो बसेको छ। एउटा तपाईँलाई भन्छु, युवा जमातहरू राजनीतिकमा आउनु भएको छ र राजनीतिकमा युवाहरूले के भन्छ स्पेस पाएको अवस्था हो यो। तपाईँले त्यो तोसीमा कार्कीको कुरा गर्नुहोस्, सोभिता गौतमको कुरा गर्नुहोस्, विराजको कुरा गर्नुहोस्, सुमिनाको कुरा गर्नुहोस्, धेरै युथहरूले चान्स पाएको छ र देशलाई नै लिडिङ गर्ने अवस्थामा पुगेको छ एउटा। दोस्रो कुरो, पैसा खर्च नगरिकन पनि चुनाव जितिन्छ है भन्ने कुराको स्टाब्लिसमेन्ट भएको छ, जुन एकदमै महत्त्वपूर्ण कुराको छ। यदि पैसा खर्च गरेर गर्ने हो भने भ्रष्ट, ठेकदार, समाजमा दूषित भएका मान्छेहरूले पैसा खर्च गरेर चुनाव जितिरहेको अवस्थामा यो एकदमै राम्रो काम भएको छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले समाजमा अझै स्पेस पाउनुपर्छ, अझै सिट जित्नुपर्छ भन्ने मान्यता म राख्छु र यो पार्टीको ठुलो भविष्य छ र यो भविष्यसँग देशको भविष्य पनि जोडिएको छ। सबैलाई म आग्रह पनि गर्छु, समाजमा राम्रा मान्छेहरूलाई चाहिँ तपाईँहरूले स्पेस दिनुहोस्, जिताउनुहोस् र यो देश बनाउन सबैले सहयोग गरौँ, मिलेर गरौँ भन्छु म चाहिँ त्यसमा।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्व नै कन्ट्रोभर्सीमा फस्या छ, विवादमा फस्या छ। कहिले नागरिकताको विषयमा, पासपोर्टको विषयमा, राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीले दिएको विषयमा, एमसिसीको विषयमा हुँदाहुँदा पछिल्लो चरणमा आएर सहकारी प्रकरणमा 52 करोड पैसा हिनामिना गरेको आरोप छ। रवि लामिछानेमाथि त्यत्रो आरोप लागिराखेको छ, टेलिभिजन डुबाएको, सहकारी मार्फत जनताहरूले राखेको पैसा खाएको, हेर्नुहोस् त प्रमाणसहित, अनि कम्पनी रजिस्ट्रार कार्यालयमा कृत्य गरेको, सेयर ट्रान्सफरका लागि मात्रै हो त्यो भनेर पत्रकार सम्मेलन गरेको, नेतृत्वमाथि यत्रो प्रश्न लागिरहेछ, तपाईँ भविष्य एकदम उज्जवल छ भन्नुहुन्छ।
अब हेर्नुहोस्, यो कुरामा चाहिँ के भने हामी सामाजिक प्राणी हौँ। सबैभन्दा पहिला हामीले समाजमा गरिने क्रियाकलापहरूले कहिलेकाहीँ नेगेटिभ पनि हुन सक्छन्, तर तपाईँले के सोच्नु भएन भने सहकारीको विषयमा रविको हात भनेको त्यहाँ जागिर खाइन्जेलको कुरा मात्रै हो नि त। रवि लामिछाने भनेको के अरे त्यो 5-6 महिना ग्यालेक्सीमा जागिर खाएको कुरालाई लिएर म तपाईँलाई भन्दैछु,
अनि 15% सेयर उहाँकै छ, डिपोजिट उहाँकै नाममा भएको छ पैसा,
म भन्दैछु, त्यही कुरा गर्दैछु। त्यो 5-6 महिना ग्यालेक्सीमा खाएको मात्रै हो त। रवि लामिछाने न्युज 24मा, नेपाल टेलिभिजनमा यत्रो वर्ष राजनीति के अरे मिडियाकर्ममा काम गरेको चिजलाई हामीले बिर्सेने? त्यत्रो वर्ष तपाईँको समाजमा रवि लामिछानेले सामाजिक न्यायका लागि लडेको कुरा बिर्सेने? यो देशमा युवाहरूलाई राजनीतिकमा लिएर आएर समाज परिवर्तनका लागि खेलेको भूमिका बिर्सेने? अब तपाईँले अब नागरिकताको विषयमा अहिले नै देशले नै कानुन बनाएर दुईवटा नागरिकता लिन पाइन्छ भनेर भनिसक्यो। अब त्यो इस्यु त रहेन। अब अर्को सहकारीको विषय त रवि लामिछाने न त्यो सहकारीको सेयर होल्डर हो न त्यो सहकारीको केही हो भने ग्यालेक्सीमा आएको लोनको मात्रै भागीदारी हो, त्यो पनि 15%को भागीदारी हो। जुन दिन राज्य रवि लामिछानेलाई त्यो 15%को भागीदारीमा राज्यले त तिर भन्छ, तिर्दिनु होला, त्यो उहाँको कुरा भयो। तर सहकारी काण्डमा उहाँलाई मुछ्नु पर्ने जरुरी त छैन नि त। सहकारीबाट ल्याएको लोनको मात्रै कुरा हो नि त, अरू कुरा त होइन। अब तपाईँलाई अर्को कुरा तपाईँले भने जस्तो नागरिकता पनि सिद्धियो, सहकारी काण्ड पनि सिद्धियो। अब तपाईँलाई अरू के काण्डको, अब भ्रष्टाचारको काण्डमा के कुरा गर्नुहुन्छ भने गृह मन्त्रालयमा हुँदाखेरि तपाईँले भनेको विदेशी कम्पनीलाई त्यो पासपोर्टको कुरा गर्नुभयो, राष्ट्रिय परिचय पत्रको कुरा गर्नुभयो।
राष्ट्रिय परिचय पत्रको।
त्यो राष्ट्रिय परिचय पत्रको गृह मन्त्रालयमा वर्षौँदेखिको फाइल हो त्यो। रवि लामिछाने जित्तिकै उहाँको थोरै कार्यकालमा भएको फाइल त होइन।
तर नारायण काजीले त रोकिदिनु भयो नि उहाँले गरेको गल्ती त
अब यो दुईटा पार्टीको दुईटा चिजको लडाइँ हो नि त। यो तैँले गरेको मैले रोक्छु, मैले गरेको तैँले रोक्छु, हो गलत छ भने तैँले गरेको काम गलत हो भनेर सजाय दिनुहोस् न। रवि लामिछाने भोग्न तयार छ नि त त्यो सजाय। त्यस कारणले त्यो इस्युमा रवि लामिछानेलाई जोड्नुपर्ने के?
होइन। नेतृत्वमा नै धमिरा लागेको छ, नेतृत्व नै धर्मराएको छ, अनि तपाईँले त्यही पार्टीमा भविष्य छ भनेर भनिरहनु भएको छ युवाहरूलाई।
हेर्नुहोस्, तपाईँले नेतृत्व भनेको कुरा के हुन्छ भने तपाईँले केही चिज छ त्यसलाई तपाईँले प्रमाणित गर्नुहोस्, गलत गर्नुहोस्, दोषी उहाँले त राजीनामा दिनुभएको हो त। गृह मन्त्रालयको इस्यु आइसकेपछि राजीनामा दिनुभयो, फेरि उहाँले क्ल्यारिफिकेसन पाउनुभयो, नागरिकता रिगेन गर्नुभयो। अब त्यही कुरालाई लिएर, पहिलाको कुरालाई लिएर जोडेर तपाईँले बार बार त्यही चिज नेतृत्वमा धमिलो छ भन्नु चाहिँ त्यो सान्दर्भिक भएन।
तपाईँ पार्टी छोडेर पनि कति धेरै माया हो पार्टीको,
एउटा कुरा के छ भने मलाई रवि लामिछानेको माया अथवा स्वतन्त्र पार्टीको माया भन्दा देशको माया छ क्या।
अनि त्यो स्वतन्त्र पार्टीले मात्रै ठेक्का ल्याउन सक्छ?
अब सुन्नु न, तपाईँ विचार गर्नु न, यो देशमा आज जति पनि कुरा भएका छन्, जति पनि पुराना पोलिटिकल पार्टीहरू छन्, तिनीहरूलाई यति ठुलो प्रेसर दिने भनेको यी युवावर्ग नै हुन्। तपाईँ पनि युवावर्ग भइसकेपछि तपाईँले पनि के बुझ्नु पर्यो भने हामीलाई यो देशमा परिवर्तनको खाँचो छ नि त। अब त्यो पुरानो ट्रेडिसनल परम्पराका बुढाहरूले तपाईँले देश परिवर्तन गर्छ भनेर सोच्नुहुन्छ तपाईँहरू? अनि नयाँलाई तिनीहरूले कहिले स्पेस दियो? तपाईँले विचार गर्नुहोस्, शेरबहादुर देउपा त्यो नेपाली काङ्ग्रेसको लिड गरेको कति वर्ष भयो, त्यो केपी ओलीले लिड गरेको कति वर्ष भयो, त्यो प्रचण्डले लिड गरेको खै त युवाहरूलाई चान्स दिएको
कसले त आज देश यस्तो बर्बाद पारेको को हो?
हो? तिनीहरूले नै बर्बाद पारेको हुन्।
त्यो पोलिटिकल पार्टीका लिडरहरू जसले वर्षौँदेखि तिनीहरूको बाउको वीरता हो त्यो पार्टी
आज पनि युवाहरू पछि लागेर हिँडिरहेछन् त ती पार्टी।
हो। अब चाहिँ तिनीहरूलाई मैले के भन्छु भने यी बुढाहरूलाई, यी बुढाखाडाहरूलाई, यी ट्रेडिसनल सोच भएका मान्छेहरूलाई मुद्दा हाल्नुपर्छ भन्छु म त। अब युवाहरूको सुन्नुहोस्, म तपाईँलाई भन्छु, युवाहरूको क्यारियर बर्बाद गरे, 365 दिन राजनीतिमा लगाएर युवाहरूको क्यारियर बर्बाद गरे, युवाहरूको परिवार बर्बाद गरे, भविष्य बर्बाद गरे यिनीहरूले। अनि यिनीहरूलाई मुद्दा हाल्नुपर्ने होइन हो।
कहाँ हाल्ने मुद्दा, कसले हाल्ने?
अब सोच्नुपर्ने आवश्यकता छ, समाजले बहिष्कार गर्नुपर्ने आवश्यकता छ, यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। अब त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता अरू पनि त्यस्तै युवाले लिड गरेको पार्टी आउनुपर्छ, त्यसलाई समाजमा सबैले तपाईँको सहयोग गर्नुपर्छ भन्छु म त।
अब राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84 भनेर लागेको छ। 80मा चुनाव जितेर आएको, त्यो 4-5 वर्ष के गर्ने हो बिचमा थाहा छैन। चुनाव जितेर तिमीहरू चाहिँ बिस्तारा लाएर सुत भनेर पठायो कि जनताले, थाहा पनि छैन। केही दिन त सरकारमा पनि जानुभयो। अब मिसन 84 मिसन 84 भन्नुहुन्छ। रवि लामिछानेको नेतृत्वमा भएको पार्टी र रवि लामिछानेमाथि प्रश्न उठ्दा मिसन 84मा त्यो पार्टीको हालत के होला, मत कहाँ पुग्ला, यो खस्क्यो भनेर भनिराखेका छन् मान्छेले। तपाईँ चाहिँ विकल्प त्यही देखिरहनु भएको छ। आउने 84मा चाहिँ रवि लामिछानेको पार्टी अब टर्च बालेर खोज्नुपर्छ भनिरहेछन् क्या, किनभने यिनका जे जे गतिविधि देखे। तपाईँ के देख्नुहुन्छ रवि लामिछानेको पार्टीको हालत?
तपाईँले एउटा कुरा विचार गर्नु, आजको दिनमा संसदमा सबैभन्दा उठाए जनताको मुद्दा उठाउने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र। तपाईँ संसदको डायरी पल्टाएर हेर्नुहोस्, संसदका भिडियो पल्टाएर हेर्नुहोस्, सबैभन्दा बढी जनताका मुद्दाहरू उठाउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हुन्। ती 21 जना सांसद छन्, ती युवाहरू छन्, तिनले सबैभन्दा बढी जनताका मुद्दा उठाएछन्। तपाईँले कुनै पनि समितिमा हेर्नुहोस्, सरकारले गठन गरेका न्यायका समिति भन्नुहोस्, जेसुकै समिति भन्नुहोस्, समितिहरूमा सबैभन्दा धेरै जनताका मुद्दा उठाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू छन्। तपाईँ के विचार गर्नुहुन्छ? ती 84 भनेको मिसन 84 भनेको कुनै पनि प्लान, अगाडिको प्लान लिएर त अगाडि बढ्नुपर्छ नि त।
अनि त्यो 2-3 वर्ष चाहिँ के गर्ने त?
कस्तो 2-3 वर्ष तपाईँले 80देखि 84 वर्षमा सबैभन्दा धेरै जनताको मुद्दा त उनीहरूले उठाइरहेका छन् त, जनताको मुद्दा उठाउन छोडेका छैनन्।
80देखि 84सम्म चाहिँ सुत्ने?
तर उनीहरूले भविष्यमा अझै बढी जनतालाई गर्नका लागि हामी, यो पनि हाम्रो मिसन हो है, यो पनि कुनै प्लान लिएर त अगाडि बढ्नु पऱ्यो नि त। तपाईँ 84मा के अरे 80मा जिताइदिनु भयो, अब सुतेर बस्ने हो र? तपाईँले अब जनतालाई कसरी एकत्रित गर्ने, जनतालाई कसरी बुझाउने, जनतालाई कसरी तपाईँको उत्साहित गराउने, सबै कुरा त त्यो गर्नु पऱ्यो नि। राजनीति गर्ने मान्छेले, पोलिटिकल पार्टीले, आफ्ना हो नेताहरूले त्यो काम गर्नै पर्छ, गर्नै पर्छ। 84को चुनाव जित्नका लागि उनीहरूले जनतालाई विश्वास त दिलाउनु पर्यो।
84मा चुनाव यति जित्छ, फेरि 21 सिट जित्छ, 12-13 लाख मत ल्याउँछ।
तपाईँ के कुरा गर्नुहुन्छ? सरकारको नेतृत्व गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा लेखेर राख्नुहोस्, तपाईँलाई भनिदिन्छु म अहिले।
सपना देख्नुभयो कि क्या हो?
कहाँ सपना देख्नु, तपाईँ विचार गर्नुहोस्। तपाईँ आज म तपाईँले
के आधारमा भनिरहनु भएको छ? रवि लामिछानेका कारण चितवनमा मत खस्क्यो भन्छन्, देशैभरि मत खस्क्यो भन्छन्।
कसले भने म चितवनको बासिन्दा, म त्यो ठाउँको बासिन्दा, म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, अहिले पनि गएर सर्वे गर्नुहोस्, सबैभन्दा बढी रवि लामिछानेको पक्षमा जनता आएन भने मलाई भन्नुहोस्।
किन यति धेरै क्रेज, किन धेरै यति दुर्व्यसन, किन यति धेरै एडिक्स रवि लामिछाने र स्वतन्त्र पार्टीप्रति किन?
एक्ज्याक्टली यो कुरा के छ भने जनताहरू एकदमै निराश भएको अवस्था हो। वर्षौँदेखि तपाईँलाई लाग्दैन केपी ओली जस्तो मान्छेले अझै पनि एमाले लिड गर्ने?
केपी ओलीले धरहरा ढलेको धरहरा उठाउनु भयो, केपी ओलीले रेलको सपना देख्नुभयो, केपी ओलीले पानी जहाजको सपना देख्नुभयो, युवामा एउटा आशा बाँड्नुभयो केपी ओलीले। आज तपाईँले केपी ओलीलाई यस्तो भन्न मिल्छ? सपना देख्नु सर, केही काम गर्नुभन्दा अगाडि त सपना देख्नु ठुलो कुरा होला नि त। इन्जिनियरले घर बनाउनु भन्दा अगाडि केपी ओलीले देखेको सपना हेर्नुहोस् त, आज प्रशान्त महासागरमा नेपालको राष्ट्रिय झन्डा हल्लाउँदै पानी जहाज कुदाउने सपना देख्नु भएको थियो, काम गर्न दिएन,
कसले दिएन? कसले दिएन?
उहाँलाई हटाएको होइन।
कसले हटाएको?
पहिला पनि प्रचण्डले हटाएपछि पनि प्रचण्डले हटाए गठबन्धनका नाममा।
एउटा कुरो के छ भने के वर्षौँसम्म तिनलाई देशै सुम्पे राजा हो र केपी ओली भने? राजा हो केपी ओली कि उसको शाखा सन्तान सबैले त्यो लिड गर्ने, ऊ बुढो नभइन्जेल जिन्दगी बाँचुन्जेल उसलाई लिड गर्न दिनुपर्ने हो र?
अनि केपी ओलीले हो र देश बिगारे बनाएको होइन, ढलेको धरहरा उठा
हो, यो देश बिगारेको सबैभन्दा बढी यो देश बिगार्न, भ्रष्टाचार जन्माउन, यो देश बिगार्न सबैभन्दा बढी रोल कसैको छ भने केपी ओलीको छ।
के आधारमा भन्दै हुनुहुन्छ? तपाईँलाई मन परेन भन्दैमा
तपाईँले के भन्नु? तपाईँलाई म भन्दैछु, सबैभन्दा धेरै भ्रष्टाचारको मुद्दा कोसँग जोडिया छ? कोसँग जोडिया छ? त्यो व्हाइट बडीको काण्ड होस्, चाहे त्यो तपाईँको ओम्नीको काण्ड होस्, गिरिबन्दीको काण्ड होस्, जुनसुकै भ्रष्टाचारको काण्ड फलाएर हेर्नुहोस्, त्यसको पछाडिको कारक केपी ओली हो।
गिरिबन्धुको
धरहरा उद्घाटन 2 वर्ष अगाडि उद्घाटन गरेको धरहरा अहिले कति पर्सेन्ट काम सकियो? अझै 2 वर्ष त्यो निर्माण हुँदैन। अनि केपी ओलीलाई उद्घाटन गर्नेमा अनि पानी जहाजको कारणले बन्द भइसक्यो।
पानी जहाजको कार्यालय त खोलिदिनु भएको छ नि, रेलको कार्यालय।
एउटा न त्यसमा कर्मचारीले काम गर्छ, बोर्डै खोलेर फालिसक्यो। के जनताको पैसा लुट्नलाई हजार चिज नयाँ चिज देखाएर कहाँबाट लुट्न सकिन्छ त्यो प्लान गर्ने मान्छे हो केपी ओली।
भनेपछि आज देशको अर्थतन्त्र डामाडोल हुनुमा केपी ओलीकै हात हो?
सबैभन्दा यो देश बिगार्नमा सबैभन्दा बढी कसैको हात छ भने त्यो केपी ओलीको हात छ। त म त तपाईँले यो के को व्यक्तिगत दुश्मनी तपाईँ भन्नुहोस् त।
तपाईँको व्यक्तिगत दुश्मनी हो केपी ओली?
धरारा
दमकमा भ्यू टावर बनाएर केपी ओलीले भन्नुभयो नि, बालुवा बोक्नेले काम पाए, गिट्टी बोक्नेले काम पाए, छड बोक्नेले काम पाए, ट्र्याक्टर चलाउनेले काम पाए, पानी हाल्नेले काम पाए, बालुवा मुछ्ने, सुन्नु भएन?
हाम्रो पसिनाको कमाई, हामीले एक एक रुपियाँ गरेर तिरेको ट्याक्स एउटा दमक जस्तो ठाउँमा लगेर त्यसको प्रोडक्टिभिटी के, त्यसले के आम्दानी दिन्छ?
त्यसको पेटभित्र त कयौँ अस्पताल अटाउँछन्, कयौँ स्कुल कलेज अटाउँछन् भनिरहनु भएको छ।
यो अब यही त सपना देखाउँछन् केपी ओलीले भने। कुन दिन त केपी ओलीले आयो भने त म चन्द्रमामा लगेर नेपाल बसालिदिन्छु भन्छन् उनी त। ती त्यस्ता खालका मान्छे हुन्। तिनी जति हावादारी, तिनी चाहिँ बेसलेस कुरा गर्ने मान्छे अहिलेसम्मको इतिहासमै तिनी जस्ता बेवकुफ मान्छे त कोही देखाएको छैन मैले त। गाडी
अनि प्रचण्ड र देउबा चाहिँ दुधले नुहाएका,
प्रचण्ड देउपा मैले दुध नुहाएको भनेकै छैन। तपाईँले आज विचार गर्नु, तपाईँले जेसुकै भन्नुहोस् ल, तपाईँ जेसुकै भन्नु, प्रचण्डको तपाईँ दुश्मन होस् सपोर्ट होस्, म प्रचण्डको सपोर्ट गरे पनि होइन। भ्रष्टाचारको फाइल खोल्यो, आफ्नै पार्टीका भनेका मान्छेहरूलाई पनि लगेर थुन्यो। कृष्णबहादुर महराका छोरालाई अहिले पनि थुनेको छ।
अनि ती कृष्णबहादुर मराका छोरा मात्रै हुने यो देशको भ्रष्टाचार गर्ने?
सुन्नुहोस् न, तपाईँलाई म अनि त्यसपछि को कोलाई बालकृष्ण खाँडलाई थुने।
आर्जुलाई थुने, बालकृष्ण खानलाई,
तपाईँ प्रमाणसहित लगेर पेस गर्नुहोस्, प्रमाणसहित लगेर पेस गर्नुहोस् बादललाई प्रमाण सबैलाई तपाईँलाई
बादललाई थुने, केपी ओलीलाई थुने, शेरबहादुरलाई थुने, अनि आफू जेलमा गए। क्यान्टोनमेन्टको भ्रष्टाचारको आरोप कति छ?
ल प्रमाणित गर्नु पऱ्यो नि त सर। तपाईँलाई मन नपऱ्यो भन्दैमा लगेर जेलमै कोदिने हो र भने त्यसको लागि आधार हुनु पऱ्यो, त्यसको लागि प्रमाण हुनु पऱ्यो।
ल तपाईँले प्रचण्डको त आधार प्रमाण भएन अरे, केपी ओलीको त तपाईँले आफै प्रमाण ल्याउनु पर्छ। खै त केपी ओलीले लगेर हाले जेलमा, खै त?
मैले भने त केपी ओलीको के मैले भनेको सबैसँग जोडिएका छन्। अब प्रमाण पुगेन गएनन्, त्यसमा त म केपी ओलीले भ्रष्टाचारको मैले के प्रश्न के भने भन्नुहोस् न,
अब तपाईँले चाहिँ सबै सपना देखेको र युवाको भविष्य देखेको रवि लामिछानेको कुरा गरौँ नि त।
भन्नुहोस् न।
भुटानी शरणार्थी प्रकरण आयो, उहाँले चाहिँ ठुला माछा पक्राउ गराउनलाई संसदमा के रोल खेल्नुभयो, माइती घरमा कुन दिन आन्दोलन गर्नुभयो, नम्बर 1।
आयो
ललिता निवासको प्रकरण आयो, अदालतले आफ्नो तरिकाले काम गर्यो, रवि लामिछानेले कहाँनिर योगदान गर्नुभयो, एकछिन सुनिदिनुहोस्। सुन प्रकरण आयो, हामीले त भने हो गृहमन्त्रीलाई मान्छेको नाम दियो पक्राउ गर्नु भएन भन्नु, यति बोल्नुभयो। एनसेल प्रकरण आयो, उहाँ चाहिँ मलेसिया र युकेका गल्लीमा भाषण गर्दै हिँड्नुभयो, यहाँ एनसेलको टावर हेर्नुपर्ने, माइती घरमा आएर बोल्नुपर्ने, उहाँ देखिनु भएन। अहिले पछिल्लो चरण अरुण चौधरीको केसमा संसदमा बसेर ए गरेर फाइल एक दुईवटा पल्टाइदिनु भयो, योमा जोरदार माग उठाउन सक्नु भएन। अनि रवि लामिछानेले कहाँनिर संसदभित्र भ्रष्टाचारीको मुटु हल्लिने र संसदभित्र भ्रष्टाचारीहरू काँप्ने काम चाहिँ कहाँनिर गर्नुभयो, सडकमा कहाँनिर गर्नुभयो?
तपाईँले संसदको एउटा भिडियो पल्टाएर हेर्नुहोस्, आजको दिनसम्मको रेकर्ड पल्टाएर हेर्नुहोस् संसदको भिडियोको सबैभन्दा धेरै भ्रष्टाचारको विरुद्धको विषयमा रवि लामिछानेले बोलेका छैनन् भने म तपाईँलाई च्यालेन्ज गर्छु ल, कुनै पनि पार्टीका अरू नेताभन्दा बढी रवि लामिछानेले विषयमा भ्रष्टाचारको विषयमा संसदमा बोलेका रहन्छन् भने त्यसपछि तपाईँ मसँग कुरा गर्न आउनुहोस्, बहस गर्न आउनुहोस्। हेर्नुहोस् भिडियो गएर एकचोटि संसदको भिडियो पल्टाएर हेर्नुहोस्, संसदमा रवि लामिछानेले जति भ्रष्टाचारका मुद्दामा, जनताका इस्युमा,
अनि के भयो त? घट्यो भ्रष्टाचार घट्दैछ, एनसेलको भ्रष्टाचारी पक्राउ पर्यो।
एनसेलमा भ्रष्टाचार भएको भनेर कहाँनिर प्रमाणित गर्नु?
अनि अमरेश सिंहले बोले सुन्नु भएन त्यत्रो,
अब त्यो प्रमाणित गरोस् न, अमरेश जसले बोले त्यसले प्रमाणित गर्नु पऱ्यो नि। हिजो शेरबहादुर देउबाको लङ्गोटिया हुँदा चाहिँ अमरेश कुमार सिंहले के हेरेर बसेको थियो त? हिजो आर्जु देवकोटाको लङ्गोटिया हुँदा त्यत्रो वर्ष आर्जु देउबाको लङ्गोटिया भएर हिँड्ने होइन, के गरेको थियो त? बाहिर आएर गाली गर्ने अर्कालाई प्रमाणसहित जाओस् न अदालत, मुद्दा हालोस्। अमरेश कुमार सिंहले बोल्ने हो, मुद्दा हाल्ने हो। नेता भइसकेको मान्छे प्रमाण छ भने गएर अदालत लगेर हालेर त जितोस् न त, बोलेर मात्रै हुन्छ।
हाले त मुद्दा आफै लड्दैछ नि त।
यो देशमा कानुनी राज्य त हुनु पर्यो नि त। तपाईँलाई मन नपऱ्यो भन्दैमा अर्काको विरुद्ध बोल्ने, यही त तपाईँलाई भन्छु, नकारात्मक सन्देश दिने काम किन हामी गरिरहेछौँ? नकारात्मक सन्देश दिएर के हुन्छ यो देशमा?
भनेपछि रवि लामिछाने र स्वतन्त्र पार्टी निर्विकल्प है, आउने चुनावमा पनि यिनीहरूले नै जित्छन्, देशव्यापी रूपमा यिनीहरूकै हालिमुहाली हुने देख्नुहुन्छ।
हेर्नुहोस्, यो रवि लामिछाने मात्रै सुन्नु न, म तपाईँलाई भन्छु, यो देशमा तपाईँले रवि लामिछाने मात्रै किन देख्नुहुन्छ?
एकछिनको आत्मरति होला नि, के को न्यानो भन्छन् नि तपाईँलाई।
त्यो पार्टीमा त्यत्रा मान्छे देख्नुहुन्न, त्यत्रा युवाहरू देख्नुहुन्न तपाईँ।
अनि सुमना श्रेष्ठले नेपाली सेनालाई कोस्टारिका मोडलमा लग्नुपर्छ भन्ने पनि त्यही हुनुहुन्छ, नेपाली सेना विघटन गर्नुपर्छ भन्ने डाक्टर स्वर्णिम वाग्ले पनि त्यही हुनुहुन्छ।
ए सर,
अब अझै बढी नै बोल्नुपर्छ।
त्यो बहसको विषय हुनसक्छ के सर? तपाईँले गरेका सबै कुरा र उनीहरूले गरेका पनि सर्व चिज चाहिँ राम्रा भन्ने त भने होइन मैले।
उनीहरूले गरेका पनि केही कुराहरू त होला नि त नराम्रा, त्यो चिजलाई सुधारौँ न त, ठिक छ त। तपाईँले गरेको यो कुरा यो राम्रो भएन, त्यस कारणले यसलाई यसरी गरौँ भनेर तपाईँसँग पनि त त्यो क्यापेसिटी त हुनु पर्यो, त्यो ल्याकत त हुनु पर्यो नि त सर।
अब जस्तो नि तपाईँले बोलेर र लेखेर अथवा कराएर हुने आधार पेश गरिरहँदा नि एकजना सञ्चार माध्यमभन्दा पनि अब्बल रूपमा परिचित भिम उपाध्याय पूर्व सचिव, तपाईँलाई थाहा छ, चिन्नुहुन्छ उहाँलाई, उहाँ पनि स्वतन्त्रको लागि वकालत गर्ने मान्छे।
हजुर हजुर,
उहाँले चाहिँ सञ्चार माध्यमले भन्दा पहिला सूचनाहरू सम्प्रेषित गर्नुहुन्थ्यो। उहाँले ठोक्न कसलाई बाँकी राख्नु भएको छ र सामाजिक सञ्जालमा पाप धुरीबाट कराउँछ भनेर पनि उहाँले नै लेख्नु भएको थियो। उहाँकै विरुद्धमा उहाँसहित 15 जनालाई अख्तियारमा मुद्दा परेको छ मेलम्ची खानेपानीको अनियमितताको विषयमा। अब के भन्नुहुन्छ? जो बोल्छ उसकै यस्ता कर्तुतहरू हुन थाले, जो सुटेड बुटेड छ उसकै केही न केही छ भनेर शङ्का गर्नुपर्ने भयो।
होइन,
जसले चाहिँ ठुल्ठुला कुरा गरेर समाजसेवा गरेको छ, पैसा बाँडेको छ, उठाएको छ, विदेशबाट ल्याएको छ, तपाईँ आफै बुझ्नुहोस्, मैले नाम लिन किन पर्ला, त्यही मान्छे चाहिँ आएर मुछिया छ यौन शोषणदेखि श्रम शोषण गरेकासम्म। भनेपछि अब भिम उपाध्यायमाथि पनि प्रश्न उठ्यो नि त। सामाजिक सञ्जालमा त उहाँ सबैको सर्वाधिकार जस्तो भएर आउनुभएको थियो, सर्वाधिक लोकप्रिय हुनुहुन्थ्यो। अब के भन्नुहुन्छ त यस्तो? हेर्नुहोस् त, देखिने र हेरिने त फरक रहेछ नि त।
यसमा के कुरा हो भने अब नेपाल सरकारको कर्मचारी हो उहाँ, उहाँले बार बार म नेपाल सरकारको कर्मचारी हुँ भनेकै छ होइन, उहाँले ढाँट्नु भएको पनि छैन। र नेपालको इतिहासमा वैकल्पिक राजनीतिलाई युवा राजनीतिमा आउनुपर्छ भनेर ठुलो लबिङ गरेको मान्छे हो। हाम्रो बुझाइमा, अरूको बुझाइमा के भयो थाहा छैन, तर हामी जस्तो युवाहरूको बुझाइमा एउटा संस्कार भएको परिवारको मान्छे हो र देशलाई माया गर्ने मान्छे हो। केपी ओलीले जेल पनि लगेर हाल्या हो नि त है।
हो, साइबर क्राइमको अपराध लागेकै हो,
अब त्यसमा साइबर क्राइमको अपराधमा हालेको हो नि त। केपी ओलीको त उहाँ कट्टर विरोधी हो, अनि प्रेम राई चाहिँ केपी ओलीको पात्र हो। त्यस कारणले प्रेम राईले रिसिबी साधेको पनि हुनसक्छ। अर्को कुरा चाहिँ तपाईँको अख्तियारले चाहिँ काम गर्न नसकेर सिआइबीले काम भटाभट गरेको छ, त्यसको चाहिँ म पनि के कम भनेर देखाउनका लागि पनि गरेको हुनसक्छ, स्टन हुनसक्छ, त्यो दोस्रो कुरो भयो।
स्टन हुनसक्छ यो
तर भ्रष्टाचार विरुद्धको चाहिँ मुद्दा अगाडि आउनु राम्रो कुरा हो, जसले गरे पनि जुनसुकै मनसायले गरे पनि।
भने भिम उपाध्यायले अरूमाथि प्रश्न उठाइरहँदा आफूमाथि पनि त औँला तेर्छ्यो नि।
अब एउटा तपाईँलाई के भिम उपाध्यायलाई अख्तियारले सचिव होइन रिसिभी साधेको होइन, सचिव भएको मौकामा चाहिँ त्यो डिसिजन भएको बेलामा गरेको कुरा हो।
रिसिपी साधे हो,
अब दोषी हुन् होइनन् अदालतले भन्ला होइन, अनि त्यसपछि दोषी भए सजाय पाउनुपर्छ, त्यो पनि सत्य कुरा। तर भिम उपाध्यायको लागि हामी डटेर उनी चाहिँ निर्विकल्प न्यायसङ्गत मान्छे हुन्, भ्रष्टाचार विरोधी मान्छे हुन्, उनले भ्रष्टाचार गर्दैनन् भन्ने कुरामा हामी ढुक्क छौँ।
उहाँको पक्षमा उभिन तयार हुनुहुन्छ।
हामी उहाँको पक्षमा उभिन तयार छौँ।
यति धेरै विश्वास पनि नगर्नुहोस् है, धोका पनि हुनसक्छ।
होइन, ठिक छ। म चाहिँ तपाईँले जेसुकै भन्नुहोस्, म तपाईँलाई भन्छु, त्यो कुरामा म तपाईँलाई भने, म तपाईँलाई भिम उपाध्यायको विषयमा के भने भने त्यो जुन 4 करोड कतिको मुद्दा छ उहाँमाथि, त्यो मुद्दा चाहिँ ब्याजको मात्रै मुद्दा रहेछ अहिले हामीले बुझ्दै जाँदा, र ब्याज पनि त्यो ठेकेदारले पछि फिर्ता गरेको छ होइन।
अलिकति अन्धभक्त नै हुनुहुँदो रहेछ भिम उपाध्याय र रवि लामिछानेको,
अब त्यो सबै कुरा त्यहाँ छ, त्यस कारणले ढुक्क भएर बोले हो, त्यस कारणले अन्धभक्त हो, किनभने सबै कुरा बुझेर गरेर भिम उपाध्यायले गल्ती गरेका छैनन् है भन्ने कुरा ढुक्क भइसकेपछि अन्धभक्त भयो भन्नु।
अन्धभक्त नै हो। अब म अन्तिममा छु। नेपाली काङ्ग्रेस यति बेला महासमितिमा जुटेको छ।
हजुर
नेपाली काङ्ग्रेसभित्र एउटा समूहले चाहिँ हिन्दू राष्ट्र स्थापनाका लागि महाअभियान घोषणै गर्यो शङ्कर भण्डारीको नेतृत्वमा।
हजुर
यो यहाँलाई कस्तो लागिरहेछ भन्नुहोला। आज त हुँदा हुँदा पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनको प्रस्तावै राखे। केही हुँदै हो नेपालमा?
हो, मलाई के
अब कता जाँदैछ नेपाल? अब हिन्दू राष्ट्रमा फर्किने देउवाले पनि ग्रिन सिग्नल दिया हुन् कि यसअघि पनि बोलेका थिए, अनि त्यसपछि उनले समानुपातिक निर्वाचन प्रणाली पनि खारेज गर्नुपर्छ भनेका थिए। अब यो संविधान संशोधन गरेर कतै राज संस्था पनि पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्र पनि पुनर्स्थापित गर्ने लाइनमा काङ्ग्रेस लागेको हो कि दुर्गा प्रसाई र राप्रपाहरूको त्यो बेला व्यवसाय चौपट हुने हो कि के देख्नुहुन्छ यहाँले? यो समाधान हो कि के हो?
अब हेर्नुहोस्, कुनै पनि पार्टीमा बहस हुनु कुरा स्वाभाविक कुरा हो। पार्टीमा मल्टी डाइमेन्सनल कुराहरूमा कुरा हुन्छन्, हरेक मान्छेका आफ्ना सोच हुन्छन्। अब हामी नेपाल सनातन हिन्दू संस्कृतिमा चलिआएको देश हो र पशुपतिनाथको देश पनि हो यो। त्यस कारणले हामी आराध्य देवदेखि सनातनी नेपालीहरू हौँ। त्यस कारणले हिन्दू राज्य आउँदैमा तपाईँ कसैले आश्चर्य मान्नुपर्ने कुरा होइन, किन यो सनातनी देश हो, सनातन धर्म संस्कृतिमा हुर्केको देश हो र हिन्दू राज्य हुँदैमा कसैलाई टाउको दुखाउनु पर्ने विषय हुँदैन। हिजो हिन्दू राज्य थियो त नेपाल, त्यो बेला पनि कसैलाई केही भएको थिएन, कुनै धार्मिक तपाईँको यो देशमा विरोधाभास थिएन। बरु अहिले आएर धार्मिक विरोधाभास भइरहेको छ। तर त्यो बेलामा जुन दिन यो देश हिन्दू राष्ट्र थियो त्यो बेलामा धार्मिक विरोधाभास केही पनि थिएन। हामी एकदमै मिलेर बसेको देश, संसारमा एकदम नमुना देश थियो यो।
हजुर,
त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेसभित्र त्यो आयो र हामी पनि चाहन्छौँ आओस् भन्ने चाहन्छौँ, हिन्दू राष्ट्र होस्। हामी हिन्दू सनातनी मान्छे हौँ, सनातन धर्म मानेका मान्छे हौँ। हिन्दू राष्ट्र आउँदा हाम्रो लागि खुसी भयो।
राज संस्थामा पनि फर्क्यो भने काङ्ग्रेस तपाईँहरूलाई स्वीकार्य छ?
अब त्यो त छैन, त्यो उहाँहरूको कुरा हो, हामी त्यसमा लबिङ गर्ने पक्षमा छैन।
दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनहरूको आन्दोलन के होला अब?
त्यो अब हेर्नुहोस्, यो खेती गर्ने विषय हो। दुर्गा प्रसाईले एउटा खेती गरे, राजेन्द्र लिङ्गदेनले यति एउटा खेती गरे, हिजो कमल थापाले खेती गरे, अब अहिले देउवाले खेती गर्छन्।
अब देउवाले पो गर्न लाग्यो त त्यही खेती,
यी राजनीतिमा तपाईँलाई भनिहालेँ नि, जनतालाई बेवकुफ बनाएर यो भोट बटुल्ने भन्दा अरू केही काम हुनेवाला छैन।
अब गर्ने के त?
यसको लागि मैले तपाईँलाई अघि भने 364 दिन काम गर्ने, उद्यमी बन्ने, व्यवसाय गर्ने, तपाईँको सृजनशील हुने युवाहरू अथवा जुनसुकै नेपाली नागरिक यो समाजलाई माया गर्ने र एक दिन चाहिँ राम्रा उम्मेदवार अथवा तपाईँ आफै उम्मेदवार बन्नुहोस् वा कोही राम्रा उम्मेदवार छन् तिनलाई जिताउनुहोस्, त्यो सबैभन्दा राम्रो विकल्प हो।
त्यो गरियो भने देश पनि बन्छ, हाम्रो भविष्य पनि बन्छ।
त्यो गरियो भने देश बन्छ, हाम्रो भविष्य पनि बन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि मलाई बोल्ने समय दिनुभयो, मेरो ग्लोबल टुरिज्म हिरो अवार्डका लागि यहाँले केही कुरा उठाइदिनु भयो र टुरिज्मको विषयमा के राख्ने समय दिनुभयो, यसको लागि धन्यवाद।
हस् हस् हस्।